Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हामीसँग जोडिएको, चाहे त्यो स्थानीय लेभलको कुरो होस् या इन्टरनेसनल लेभलको कुरो होस् या नेसनल लेभलको कुरो होस्, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी केही पृथक कुरा गर्दैछौँ। आजको कार्यक्रममा हामी विषयवस्तु बनाउँदैछौँ राजतन्त्र, पूर्व राजतन्त्रको। आजको कार्यक्रममा हाम्रा विषय हुनेछन् हिन्दू धर्म र नेपालमा हिन्दू धर्म स्थापनाका लागि लागिरहेका व्यक्तिहरूको विचार के छ, त्यो पनि आजको कार्यक्रमको विषय हुनेछ। पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणको विश्लेषण गर्ने प्रयास पनि गर्नेछौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग आज गेस्ट आउनुभएको छ राजन महर्जन। उहाँ अध्यक्ष मातृभूमि संरक्षण नेपालबाट हुनुहुन्छ। स्वागत छ सर।
जय शम्भु, जय राष्ट्रवाद।
मातृभूमि संरक्षण नेपाल कार्यक्रमको पहिलो प्रश्न, यो तपाईँको अर्गनाइजेसनको उद्देश्य के हो?
हाम्रो यो संस्थाको उद्देश्य भन्नुपर्दाखेरि जुन 63 सालमा राजतन्त्र फ्याँकियो र सनातनदेखि परापूर्वकालदेखि चलिआएको हिन्दू राष्ट्र फ्याँकियो र त्यो हिन्दू राष्ट्रको जगेर्ना गर्ने र यो देशमा एउटा बलियो मियोको खाँचो भएको हुनाले एउटा राजालाई स्थापना गर्ने हाम्रो मेन लक्ष्य त्यही हो।
तपाईँहरूको मातृभूमि संरक्षण नेपालका उद्देश्यलाई तीन बुँदामा एक्सप्लेन गरेको पढ्न पाइएको थियो। राष्ट्र राष्ट्रियता जगेर्ना गर्ने, राज संस्थाको पुनर्स्थापना गर्ने र हिन्दु अधिराज्य कायम गराउने।
हजुर,
राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने एक ठाउँमा एक हदसम्म त्यो एक्सेप्टेबल, त्यो त वेलकमिङ कुरो हो। तर राज संस्थाको पुनर्स्थापना गर्ने र हिन्दु अधिराज्य कायम गराउने, तपाईँ यो देशको संविधान मान्नुहुन्न?
संविधान मान्ने नमान्नेसँग कुरै भएन। अब यो जुन हाम्रो हिन्दू राष्ट्र हटाइयो, राज संस्था हटाइयो, हामी जनतालाई सोचेर हटाएको त होइन नि।
अनि त्यो जुन हटाइयो, यत्रो ठुलो जनमत, यो चुनाव हुन्छ, यत्रा ठुला राजनैतिक दल छन्, यी चाहिँ जनता होइन?
जनता भएन, जनता हो होइनसँग त्यो सरोकार भएन। हामीले चाहेको के भन्दाखेरि हाम्रो नेपालमा जुन परापूर्वकालदेखि तपाईँ हामीलाई थाहा भएको कुरा हो होइन, सनातन हिन्दु अधिराज्य नेपाल जुन कि विश्वमा एकमात्रै हिन्दु अधिराज्य नेपाल थियो, त्यसलाई अब एकाएक अब भन्नै पर्यो, नामै टोकेर भन्नु पर्दाखेरि अब गिरिजा प्रसाद कोइरालाले चाहिँ धर्मनिरपेक्ष गरिदियो। तर हामी धर्मनिरपेक्ष मान्दैनौँ। र हिन्दू राष्ट्र हुँदाखेरि नेपालमा कुन चाहिँ धर्मको कमी थियो? त्यो बेलामा पनि क्रिस्चियन थियो, मुसलमान थियो, इसाई थियो, अनि जुन सिखहरू थिए। तर अहिले आएर यो धर्मको नाममा, यो जातपातको नाममा लडाउने मात्रै, यो जुन यो संहिताको नाममा लडाउने मात्रै काम भइरहेछ।
धर्मनिरपेक्ष हुँदाखेरि चाहिँ कहाँनिर कसले के लडाउने काम गरेको छ?
अब
अब यहाँ सबै उल्टिसकेपछि उल्टो गङ्गा बगाएर तपाईँहरू हिन्दू राष्ट्र गर्नुपर्छ भनेर ओर्लिनुहुन्छ भने त अनि पो हुन्छ लडाइँ।
होइन, उल्टो
हामीलाई मन्दिर जान कसैले रोकेको छ? हामीलाई धर्म कर्म गर्न कसैले रोकेको छ? यो 2 दिन अगाडि शिवरात्रिमा पूर्ण रूपमा लाग्नुभएको, तपाईँ ज्यानै होमेर लाग्नु थियो, हरेक चाडबाडमा लाग्नुभएको छ, पछिल्लो दशकौँदेखि लागिरहनु भएको छ तपाईँ, त्यो पनि देखिरहेकै छौँ हामीले यहीँ काठमाडौँमै। कसले रोक्यो त तपाईँलाई?
मलाई रोकेकोसँग सम्बन्ध भएन कि हाम्रो यहाँ धर्ममाथि अब भनौँ न एउटा दुष्ट शक्ति हाबी भएको हो। जुन तरिकाले फिरङ्गीहरूले अब हाम्रो यो नेपालमा आएर नेपालीलाई किनेर इसाई बनाउने अनि आफ्नो धर्म मान्न नदिने, सबैभन्दा ठुलो विडम्बना त यहाँ हो नि। यहाँ हाम्रो नेपालमा पनि जुन यो धर्मको एउटा कानुन हुनुपर्ने हो, जसले धर्म फेर्छ उसलाई हरसम्मको सजाय हुनुपर्ने हो,
अब त त्यसका केही सब मुद्दाहरू त भइसकेका छन्।
तर त्यस्तो चाहिँ हामीले भएको केही देखेको छैन। तर जबसम्म हाम्रो नेपाल परापूर्वकालदेखि भइरहेको हिन्दू राष्ट्र कायम हुँदैन तबसम्म चाहिँ म र मेरो मातृभूमि संरक्षण नेपालमा रहेका साथीहरू चाहिँ लडी नै राखिरहेका छौँ र लडी नै रहन्छौँ। मलाई त्यति थाहा छ कि हामी
जति बेला यो देशलाई धर्मनिरपेक्ष बनाइँदै थियो नि, त्यति बेला चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला धुलामा लुकेर बस्ने,
होइन त्यति बेला अब यस्तो भयो, जुन पनि यो नेपालमा जति पनि अब यो नेपाल सरकार भनौँडाहरूले गर्छन्, रातारात गर्छन्, उनीहरूको ठेगानै हुँदैन। तपाईँले थाहा भएको कुरा हो, 2064 सालमा पनि बाबुराम प्रधानमन्त्री भएको बेलामा जुन इन्द्र जात्रामा हस्तक्षेप गर्यो, त्यो बेला पनि हामीले लडेरै इन्द्र जात्राको लागि, हाम्रो धर्मको लागि हामीले जितेकै हौँ।
त्यो दिन एक दिनको जित बसन्तपुरको त्यही मारामार बलिको लागि 3-4वटा त्यो एडभान्टेज त लिनुभयो, तर जहाँनिर हिन्दू राष्ट्र घोषणा गराउनलाई अहिले फर्काउनलाई लाग्नु भएको छ, रातारात भयो भन्दा तपाईँहरू हुनुहुन्न थियो, तपाईँहरूको आवाज थिएन।
होइन, यो गलत कुरा हो।
बसन्तपुर हल्लाउन सक्नेहरूले संविधान सभामा गएर आवाज उठाउन सक्दैन थिए।
हामीले संविधान सभामा हामीलाई छिर्न दिनु पनि थिएन, हामी संविधान सभा बाहिर हामीले आवाज पनि उठाएका थियौँ।
त्यो आवाजै बनेन भनेपछि त अरू पनि त जनता हुन् नि सर। अरू चाहिँ जसले यो पोलिटिकल पार्टी जसले त्यो काम गर्यो, विदेशीले गर्यो भनेर भन्न सजिलो छ, पर्दा पछाडि कसले खेल्यो भनेर। अघि तपाईँले भन्नुभयो कि गिरिजा प्रसाद कोइरालाको नाम लिनु, उहाँ त हिन्दू नै हुनुहुन्थ्यो त,
हो हो हो, उहाँ हिन्दू हो, हजुर।
धार्मिकै हुनुहुन्थ्यो त उहाँ।
धार्मिक चाहिँ होइन, धार्मिक भएको भए हाम्रो यो देश चाहिँ अहिले हिन्दू राष्ट्रै हुन्थ्यो। धर्मनिरपेक्षको नाममा यहाँ यस्तो धर्मको चलखेल चाहिँ हुन्थेन। अब यहाँ मान्छेहरूले भन्छन् यो हिन्दू यो बुद्धिस्ट, त्यो भन्न खोजे होइन, किनभने हामी नेवार जाति हौँ, हामी जन्मजात नै बुद्धिस्ट हुन्छौँ होइन। थाहा पाएपछि सनातन भनेको के हो भने हिन्दू बुद्धिज्म हो। तर अहिले आएर यहाँ इसाईकरण हाबी भयो। अब तपाईँलाई हामीले भनिराख्नु पर्ने कुरा होइन, यो सबै गरिरहेको विदेशीको चलखेलले भइरहेको हो। जुन हाम्रो देशमा राजा फाल्यो, राजा वीरेन्द्रको वंशनाश भयो, सबै विदेशीको चलखेल हो। यहाँ
अब राजतन्त्रतिर तपाईँको ध्यान फेरि राजतन्त्र पुनर्स्थापना गराउने,
राष्ट्र पुनर्स्थापना हुन्छ।
यही पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गराउने,
पूर्व राजा कसरी भयो?
भगवानले कि कर्मले उहाँलाई, भाग्यले उहाँलाई दुई पटक यो देशको राजा बनायो।
होइन होइन, अब तिनचोटि राजा हुन्छ, चक्रवर्ती हुन्छ।
भाग्यले प्रधानमन्त्री बन्ने रहर पलायो र उहाँको गयो सत्ता शासन, होइन र?
उहाँ प्रधानमन्त्री बन्नु त होइन, तर मलाई जहाँसम्म लाग्छ जुन बेला उहाँको कार्यकालमा उहाँ अध्यक्ष भएर तुलसी गिरीहरूलाई ल्यायो, त्यो बेलादेखि उहाँको इमेज चाहिँ गिरेको हो। तर राजालाई नै पूर्व भन्न मिल्दैन, किनभने हाम्रो बाउ आमा मरेपछि उहाँहरूलाई के पूर्व बाउ आमा भन्ने? त्यही हाम्रो मान्यता के भने राजा भनेको कहिले पनि पूर्व हुँदैन, श्रीपाद भनेको श्रीपादै हुन्छ।
यो देशको संविधान 2074 संविधानलाई म मान्दछु। ज्ञानेन्द्र शाह सामान्य नागरिक हुन्, इज्जतसहित पूर्व राजासम्म भन्दछु। तपाईँको स्वतन्त्रता हो, संविधान हनन गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ।
होइन, संविधान हनन गर्ने हो कुरा होइन, मेरो स्वाधीनता हो, मेरो स्वाभिमान हो होइन। अब भन्ने नै हो भने उहाँकै पुरा पूर्वजहरूले श्रीपाद बडा महाराज धिराजले यो टुक्रा टुक्रा भएको एउटा राष्ट्रलाई एकीकरण गरेर बहादुर शाहले यत्रो ठुलो नेपाल अधिराज्य बनाइदिएको हो। यो त मान्छेले नबुझेको मात्रै हो। अब भन्छन् राजा पृथ्वीनारायण शाहले इन्द्र जात्रामा आएर काठमाडौँ हटायो, त्यस्तो कुरा चाहिँ होइन। राजा पृथ्वीनारायण शाहलाई पनि राजा जयप्रकाश मल्लले आफू खुसी, हामी यो दाइभाइ कति लड्ने त तिमी चलाउन सक्छौ भने चलाऊ भनेर राजा पृथ्वीनारायण शाहले दिएको। तर यहाँ मान्छेले नबुझेको कुरा मात्रै हो।
यत्रो दोस्रो राष्ट्रपतिको कार्यकाल छ, तेस्रो निर्वाचन हुने बेला भइसक्यो, दुनियाँ धेरै अगाडि गइसक्यो सर।
अब तेस्रो निर्वाचनमा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहले आउँछ, त्यो पनि सिंहासनमै बस्छ। र मेरो सबैभन्दा ठुलो टार्गेट राजदरबारमा होइन, जुन उहाँको बडाबाजे श्रीपाद, अहिले भोलि अब हाम्रो राष्ट्रपिता श्रीपाद त्रिभुवन सरकारको जन्मदिन छ, उहाँको बुवाले हनुमान ढोकाबाट सर नारायण हिटीमा गएको हो। हामीलाई त्यो नारायण हिटीमा त्यो राजा बसेको चित्त बुझेको पनि छैन। हामी राजालाई हनुमान ढोकामै ल्याएर राख्छौँ र हनुमान ढोकामै उहाँलाई सिंहासनमा विराजमान गरेर हनुमान ढोकामै नयाँ दरबार बनाउने हो। अब त
सम्पूर्ण स्ट्राटेजिक प्लान सहित बस्नुभएको छ,
हजुर, हामी प्लानसहित बसिरहेछौँ।
त्यसैको तयारी गर्न भारत जानुभएको थियो यसपटक।
होइन होइन, यो भारत भनेको जानु भनेको एउटा के भन्दाखेरि श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको एउटा सौभाग्य हो। आजभन्दा 3 दशक अगाडि, 30 वर्ष अगाडि हाम्रा प्यारा राजा श्रीपाद वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले त्यही जगन्नाथपुरीमा गएर गर्भमा गएर पूजा गर्न पाउनु भनेको एउटा भन्नै पर्दाखेरि वैकुण्ठवास हुने हो। र हामी अहिले पनि राजालाई नारायण विष्णु भगवान् जस्तै मान्छौँ र उहाँको त्यही कर्मको फलले गर्दाखेरि आज उहाँले जुन यो पुरीमा गएर गर्भमा गएर पूजा गर्न पायो, त्यो भनेको राजाको लागि मात्रै होइन, हामी सबै नेपालीको लागि एउटा गर्वको कुरा हो यो चाहिँ।
यो नेपालीहरूमा एउटा चलन चाहिँ के रहेछ भने भारतमा गएर आफ्नो सुविधामा भयो भने चाहे त्यो राजनैतिक दल पनि अमुक वामपन्थीहरूको सुविधामा केही चिज भयो भने त्यो ठिक, तर अर्कोको सुविधामा भयो भने त्यो गलत। त्यस्तै अब पूर्व राजालाई पनि त्यही रहेछ। नेपालमा उहाँलाई राजतन्त्र चाहिने फर्काउनु पर्ने हो भने उहाँले पनि अन्तिम सहारा त्वम शरणम तपाईँ नै माइ भाइ भन्ने, अनि तपाईँको मुख्य एजेन्डा राष्ट्र राष्ट्रियता जगेर्ना गर्ने, कहाँ गर्ने?
होइन होइन, यो यहाँसम्म भन्नु मिल्दैन। जगेर्ना गर्ने इन्डियामा हामी किन जाने?
इन्डियामा गएर गर्ने?
म त सबैभन्दा भारतको विरोधी हुँ। म त
कस्तो विरोधी त यो? तपाईँका मेरा पूर्व राजा ज्ञानेन्द्र शाहलाई
पूर्व राजा होइन, श्री 5 महाराज राज, पूर्व राजा भन्नु मिल्दैन।
तपाईँ आफू स्वतन्त्र हुनुहुन्छ, संविधानलाई जति उल्लङ्घन गर्न सक्नुहुन्छ गर्नुहोस्, सरकार नेपाल सरकारको नियमअनुसारले तपाईँलाई कारवाही होला।
त्यो नेपाल सरकारले नै उहाँलाई राजा मानिरहेछ।
ज्ञानेन्द्र शाहलाई अब गुटबन्दी गर्न जनताले चाहेमा राजतन्त्र आउँछ भन्ने, राजतन्त्र फर्किन्छ भन्ने स्टेटमेन्ट त दिनुहुन्छ, तर उहाँ पनि लुकी छिपी भयो, कहिले खुल्लम खुल्ला भारतै गइरहनुहुन्छ।
आउँछ आउँछ, हजुर।
आशीर्वाद कसको चाहिँदो रहेछ त उहाँलाई पनि भने तपाईँले भगवान मानेको, तपाईँले भगवान विष्णु नारायण मानेकोलाई पनि बीजेपी, आरएसएस, बिजु जनता दलको समर्थन चाहिँदो रहेछ।
उहाँले त्यो भारतको समर्थन त नचाहिने भन्ने कुरा होइन, तर तपाईँले भने जस्तै जुन यो पूजा गर्न गएको चाहिँ उहाँको सौभाग्यवश भगवान्ले नै बोलाएर उहाँ गर्भमा पूजा गर्न गएको हो होइन। र त्यहाँ गएपछि कसो भयो के भयो मलाई भन्दा पनि बरु तपाईँहरूलाई थाहा छ, किनभने हामी त एउटा सर्वसाधारण हौँ, राजा चाहने व्यक्ति मात्रै हौँ। र जहाँबाट होस्, चाइनाबाट होस्, भारतबाट होस्, राजा आउनु पर्यो। राजा आएपछि हामी नेपाली जनताले आफ्नो स्वाभिमान बचाउनुको लागि के गर्नुपर्छ, आफ्नै तरिकाले गर्नु पर्यो।
नेपालमा राजतन्त्र चाहिँ किन आवश्यक त?
राजतन्त्र किन आवश्यक? जुन 63 सालमा राजा ज्ञानेन्द्रले चाहेको भए लाखौँ जनता मार्न सक्थ्यो, तर उहाँले स्वच्छ रूपमा मेरो जनतालाई केही पनि नहोस् भनेर उहाँले सब पद त्याग गरेर जानुभयो। जसरी भगवान् बुद्धले आफ्नो सम्पूर्ण पद त्याग गरेर तपस्या गरेर गर्न जानुभयो जस्तै हाम्रो श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाह सरकारले पनि सबै केही पनि नहोस् भयो, मलाई केही पनि चाहिँदैन भनेर उहाँले सबै छोडेर जानुभयो। तर उहाँमा एउटा के सबैभन्दा ठुलो के, उहाँ धेरै देशभक्त र राष्ट्रभाव भएको राष्ट्रप्रेमी राजा हुनु। उहाँ अरू अरू भएको भए यो नेपाल छोडेर भाग्थ्यो, तर उहाँ यो नेपालमा डटेर बसिरहेको छ कि म फेरि यो नेपालमा म के गर्छु, म मेरो जनताको लागि के गर्छु भनेर यही राज भइरहेको छ। अरू भएको त अहिले बेलायतमा पुग्थ्यो, लन्डनमा पुग्थ्यो, उहाँसँग पनि नपुग्थ्यो के थियो र, तर पनि उहाँहरूले हामी जनताको लागि उहाँ यहाँ नेपालमै बसिराख्नु भएको छ।
आफैले तपाईँले भन्नुभयो कि पद त्याग गरेर जानुभयो, बुद्धसँगै तुलना गर्नुभयो।
हजुर हजुर,
अब तपाईँहरू किन उहाँलाई फर्काइरहनु खोजिरहनु भएको छ त?
फर्काएर होइन होइन, जुन यो 11
रावण बनाउन किन त प्रयास? डर्टी पोलिटिक्स भनिन्छ त्यहाँ फेरि पूर्व त्यत्रो त्यागी महात्मा मान्छे मार्न सक्ने राजा नमारिकन जनतालाई मार्दिन भनेर खुरुक्क गएर बसिरहेको आनन्दले सामान्य नागरिक भइरहेको मान्छेलाई किन पुनर्स्थापना गर्न लाग्यो त?
हजुर हजुर जुन 12 वर्षको अन्तरालमा भगवान् रामले पनि त 14 वर्ष वनवास गएर फेरि राजा भयो नि होइन। भगवान् राम पनि त 14 वर्ष वनवास गएर जुन कि अब कैकेयी भन्ने उसको आफ्नै आमा हो, उसको आमाले उसलाई अर्को राजा अब त्यो एउटा राजालाई पाल्ने कि यहाँ अहिले अब 844 जना 84 जना राजा हुन्छ, कतिजना राजालाई पाल्ने? नेपाल माग्ने भइसक्यो, नेपाल सोमालियामा बदल्न त थालिसक्यो। अब यो देश बचाउने भनेको यो 884 जना अब यो राजालाई हटाएर त्यही राजा ज्ञानेन्द्र एकजना राख्यो भने चाहिँ यो नेपाल पनि बन्छ, जनता पनि बन्छ, देश पनि बन्छ र सकभर यहाँ चाँडै नै जुन बुद्ध भगवान्ले चाहेको शान्ति हो त्यो शान्ति नेपालमा आउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ राजा चाहेको हो
यो अब माओवादी जनयुद्ध 52 सालमा भएको थियो, राजतन्त्रै थियो।
थियो।
अब अहिले चाहिँ पूर्व राजालाई चाहिँ स्थापना गरायो, राजतन्त्र भयो भने चाहिँ यो देशमा एकदम शान्ति विकास।
होइन, म त पूर्व राजा भएको हाम्रो लागि त पूर्व राजा भएको छैन, अब मेरो लागि मात्रै होइन, मलाई त होइन, दरबारमा बनाउने।
अब तपाईँलाई हनुमान ढोकामा ल्याएर दरबार राखेर त्यो पृथ्वीनारायण शाह शैलीमा लिएर गयो भने चाहिँ यहाँ शान्ति हुन्छ।
हजुर हजुर हुन्छ, राजा आयो भने
यत्रो कमिटमेन्ट तपाईँहरूको पूर्व राजाप्रति, मेरो अधिकार पूर्व राजा पाउनेछ भन्न पाउने, त्यसलाई कायम राख्न दिनुहोस्।
हजुर हजुर
यत्रो तपाईँहरूको विश्वासको कारण आधार
आधार भनेको जुन बेलामा
आधार वैज्ञानिक त हुनुपर्छ नि होइन?
वैज्ञानिक भने खुलस्तै आधार छ मसँग। जुन अहिले 63 सालमा लगभग 12 साल भइसक्यो, 12 वर्षमा नेपाल कुन ठाउँमा ढकेलिसक्यो भने न तपाईँलाई थाहा छ न मलाई थाहा छ। अब भन्ने तपाईँ त एउटा अब ऊ बेलादेखिको पत्रकार है, तपाईँलाई राम्रोसँग थाहा छ नेपाल कहाँ पुगिसक्यो, सोमालिया भइसक्यो कि सिक्किम भइसक्यो भने तपाईँलाई राम्रोसँगै थाहा छ। तर त्यो नेपाल भोलि हामी नेपालमा बसेर आफ्नै देशमा बसेर हामी शरणार्थी भएर चाहिँ बस्न बाध्य नहोस्, त्यो मात्रै भन्न चाहन्छु। भोलि हामी यस्तै हुँदै गयो भने सोमालिया त हामी बन्न दिँदै दिँदैनौँ होइन, अरूले हामीलाई मार्न आयो भने हामीले पनि मार्नै पर्छ। हामी राजा ज्ञानेन्द्र जस्तो चुप्लाएर पनि बस्दैनौँ। हाम्रो खुलस्त कुरा, हाम्रो मातृभूमि संरक्षण नेपाल नामक जुन संस्थाले अब आउँदो दिनमा यो देशलाई बचाउनको लागि र राष्ट्र र राष्ट्रियता बचाउनको लागि चाँडै नै हामी आन्दोलन गर्ने तयारीमा गरिरहेछौँ। तपाईँले भन्नुभयो अब प्रचण्डकै कुरा गर्नुभयो, अब प्रचण्ड प्रधानमन्त्री भयो उसले के गर्यो? अब केपी ओली अब यसपालि यो गणतन्त्रमा दुईचोटि प्रधानमन्त्री हुन्छ उसले के गर्छ?
250 वर्षमा चाहिँ के गर्यो राजतन्त्रले?
धेरै गर्यो राजाले।
के धेरै भने के?
सबैभन्दा राजाले ठुलो गरेको भने नेपाल एकीकरण गर्यो,
पृथ्वीनारायण शाहको then. त्यसपछि
त्यसपछि बहादुर शाहले गर्यो, त्यसपछि हाम्रो राजा जुन स्वर्गीय सबैभन्दा तपाईँलाई पनि प्यारो मलाई पनि प्यारो स्वर्गीय श्री 5 वीरेन्द्र सरकारले होइन नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न लाग्दाखेरि त्यही भारतले नै विरोध गरेको भन्दाखेरि होइन, म भारतको पक्षमा छैन, म त भारत विरोधी हो।
फेरि अहिले त्यही भारत जानुपर्छ।
मलाई मेरै नेपाली प्यारो छ, मलाई भारत चाहिँदैन। भोलि राजा आए पनि हामी राजालाई पनि त्यही भन्यो हो, कसैको सामु झुक्नै पर्दैन।
राजा उतै इन्डियालाई सहयोग लिएर आउने रे।
होइन होइन, यस्तो होइन। इन्डियालाई यो जुन यो अब हिजो अस्ति मात्रै गएको थियो उडिसामा गएको, उहाँको भाग्यले गएको
अस्ति त्यो योगी आदित्यनाथलाई लुकेर गएर अफिसमै गएर भेट्नुपर्ने कारण के थियो?
होइन होइन हजुर होइन, त्यो
यी पूर्व राजालाई पावर देखा होला होइन? सबैको चलन छ दिल्लीतिर जाने, ठुला बडा इन्डियन नेताहरूसँग फोटो खिच्ने, काठमाडौँमा छाप्ने।
होइन, राजा लुकेर गएको मलाई थाहा छैन, राजा जहाँ जान्छ मलाई थाहा हुन्छ होइन। राजा कहिले लुकेर गयो त्यो मैले देखेको पनि छैन, तपाईँले पनि देखिराख्नु भएको छ। जुनै सरकार आयो भने हामी खुलस्तै जान्छौँ।
यसपटक त धेरै खुलेर जानुभएको थियो, किनभने सम्मान पनि ठुलै पाउनु भएको थियो। अब तपाईँ यहाँ पूर्व राजा होइन श्री 5 ज्ञानेन्द्र भन्दै हुनुहुन्छ भने भारतमा अर्गनाइजेसन जसले बोलाइरहेको थियो उहाँलाई his majesty नै भनेर बोलाइरहेको थियो।
नेपालका महाराज राजे भन्दा
त्यसलाई अब अहिलेका राजनैतिक दलका ठुला नेताहरूले चाहिँ कान आँखा नाक बन्द गरेर बसेका छन्।
बन्द गरेर उहाँ, किनभने अहिलेका नेताहरूले उहाँलाई महाराज धिराज मानिसक्यो, त्यही भएर आँखा नाक कान बन्द गरेर बस्यो होला। किनभने पहिला के छुच्चो गर्यो भने यसले के गरेको यो पूर्व राजालाई भन्थ्यो होइन, तर अहिले इन्डियाबाट बकैदा घोषित भइसक्यो कि नेपाल हिन्दू सम्राट महाराज धिराज यहाँ पढाएर यहाँ भनेर भनेको होइन।
बल्ल कुरो आयो भनेपछि इन्डियाबाट यो घोषणा हुँदा तपाईँहरूलाई खुसी लागेको छ, किनभने तपाईँहरूको साइडमा भयो।
घोषणा होइन होइन, म तपाईँलाई थाहा छ, म जुन नेपालमा 2063 सालदेखि राजा हटेदेखि तपाईँलाई बकाइदा तपाईँले मलाई राम्रोसँग चिन्नु भएको छ होइन। म त्यही बेलादेखि राजा भनेको कहिले हाम्रो बाबुआमा पनि पूर्व हुँदैन, राजा पनि पूर्व हुँदैन, श्री 5 महाराज धिराज भनेर ब्यानर राखेर कुमारी पूजा गर्ने व्यक्ति पनि मै हुँ। मलाई कुनै पनि पार्टीसँग लेना देना छैन।
नेपालको वर्तमान राष्ट्रपतिले,
म अहिले पार्टी म पनि अहिले पार्टीमा लागेको भए म पनि अहिले त्यही अब त्यही भरोटे नेताहरू गाडी चलेर हिँड्थेँ, तर त्यस्तो चाहिँदैन हामीलाई।
अहिलेको राष्ट्रपति, योभन्दा पहिलाको राष्ट्रपति, राष्ट्रपतिहरूले सबै राष्ट्रपतिले हाम्रा भएका धार्मिक रीतिरिवाज संस्कृतिलाई त त्यति नै सम्मानसहित मानिरहनु भएको छ नि,
अब पहिलाको राष्ट्रपतिले घरै बाल लिएर खाइरहेको छ, त्यस्तो पनि हुन्छ। खोइ मानेको त
मान्नु भएको छैन र?
छैन छैन,
हरेक अटेन्ड गरिरहनु भएको छ, सबै चिज भइरहेको छ।
अटेन्ड गरेर मात्रै हो, अटेन्ड गरेर मात्रै भयो।
अब यो जबरजस्ती एउटा समूह तपाईँहरू मान्दिन भनेर हुन्छ।
श्रद्धा हुनु पर्यो होइन, श्रद्धा हुनु पर्यो। कुनै पनि भगवान्लाई ढोक्दाखेरि श्रद्धा हुनु पर्यो होइन, जस्तै कुमारीमा ढोकेर श्रद्धा हुनु पर्यो।
62-63को आन्दोलनको क्रममा पनि राजा, पूर्व राजा समर्थक जो थिए उनीहरूले यो आन्दोलन सहरभित्र छिरुन्जेल, रिङ रोडभित्र आउन्जेल, नारायणीसम्म पुगुन्जेल पनि एउटै कुरो गरेर जनतै छैनन्, जनतै छैनन् भन्दै थिए। देखे जनता नभए।
त्यो बेलामा गृहमन्त्री कमल थापा थियो,
त्यही कमल थापासँग पूर्व राजा अझै पनि मन्थन गर्दैछन्, एउटा भारत, अर्को यो कमल थापा।
बिगारेको चाहिँ उसैले हो।
अब कमल थापा तपाईँहरूलाई रिप्रेजेन्ट गरेर तपाईँहरूका मुद्दाको अझ ठुलो अर्गनाइज्ड भर्सनमा संविधान सभामा हुनुहुन्थ्यो। फुलमालाले स्वागत गरिहाल्नुभयो, उहाँले नै गराउनु भयो। अब अहिले किन रुने, शान्तिले देशलाई अगाडि बढ्न दिनुहोस् न।
देशमा शान्ति कहाँ छ त? शान्ति त 63 सालमै पहिलो गइसक्यो, यहाँ त मात्रै अब अशान्ति मात्रै बाँकी छ, अब।
अब यहाँ त खालि लुट्ने खाने, आफ्नो भुँडी भर्ने, पुरानो सुनाउने त्यति मात्रै हो, अरू केही छैन यो देशमा। त्यही नहोस् भनेर हामी यो राष्ट्र र राष्ट्रियताको लागि लड्न गइरहेको हो। त्यही भएर हामीलाई हिन्दू धर्म र राजा चाहिएको हो।
पूर्व राजा ज्ञानेन्द्रले कहिले तपाईँहरूको कुरा सुन्नु भएको छ?
सुन्नुहुन्छ
कहिले भेट्नु भएको छ, मिटिङ गर्नुभएको छ?
मिटिङ भन्दा पनि अब हाम्रो त बाउ जस्तै मान्छे हो उहाँ त,
तपाईँहरूको आस्था हुनसक्छ, तर के पूर्व राजाको चाहिँ तपाईँहरूप्रति तपाईँका यी अर्गनाइजेसनलाई चिन्नु पनि हुन्छ?
आस्था हो होइन, चिन्नुहुन्छ। यो 2064 साल होइन, सुन्नुहोस्, होइन उहाँले हामीलाई हाम्रो उहाँले ठुला मान्छेलाई चिन्नुहोस् नचिन्नुहोस् हामीलाई चाहिने कुरा होइन, तर ठुला मान्छेले हामीले जति श्रद्धा उहाँलाई गर्नु पऱ्यो नि, तर उहाँले पनि त्यो कुरा बुझ्नु पऱ्यो होइन,
उहाँ त इन्डियाको ठुला ठुलालाई चिन्नुहुन्छ, यहाँ ज्ञानेन्द्रलाई चिन्नुहुन्छ, त्यो बुझ्नुहुन्छ भने यत्रो तपाईँको आस्था देख्दाखेरि, यत्रो विश्वास देख्दाखेरि
अब बुझ्नुहुन्छ। 2064 सालमा मैले जुन यो मातृभूमि संरक्षण नेपाल नामक संस्था खोल्दाखेरि उहाँलाई देखाएको हो, सरकार हामी यो मातृभूमि संरक्षण नेपाल खोल्दैछौँ र सरकारको लागि हामी मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ भन्दाखेरि त्यहाँसम्म पर्दैन, तिमीहरू आफ्नो तरिकाले काम गर भनेर महाराज राज स्वयंले चाहिँ हुकुम भएको संस्था हो यो। तर हामीलाई सरकारबाट के दिन्छ कसो त्यो हामी कुनै लोभ लालचलाई हामी हाम्रो देश बचाउनलाई मात्र लागिरहेको हो। मैले अघि नै भनिसकेँ नि, हाम्रो देश सोमालिया नहोस्, सिक्किम नहोस्, हामी आफ्नै देशमा बसेर शरणार्थी भएर चाहिँ बस्ने बाध्य नपरोस्, अर्काको हातमा अर्काको अगाडि हात फैलाउनु नपरोस्, हामीले हाम्रो स्वाभिमान गुमाउनु नपरोस्, म त त्यही चाहन्छु।
त्यो त सबैले त्यही चाहन्छन् नि। 250 वर्षसम्म भएन भनेर अर्को परिवर्तन ल्याइयो, परिवर्तन पनि सिरिजमै आइरहेछ। अब तपाईँहरू फेरि अर्को बाटोमा जानुहुन्छ,
यो परिवर्तन ल्याएको कारण चाहिँ के भन्दाखेरि
10 वर्षमा फेरि अर्को परिवर्तनको लडाइँ हुने होला। यो जिन्दगीभर नेपालमा चाहिँ लडाइँको लडाइँ।
म त अब तपाईँले अहिले मैले ग्यारेन्टी साथ ठोकेर भनिदिन्छु, अब राजा भयो भने 500 वर्ष टिक्छ। अब राजा भयो भने यो त अहिले त के भने अब हेर्नु, जो आयो भने 9 महिना सरकार भन्छ, 9 महिना उसले खायो, 9 महिना उसले खायो, देश त जहिले माग्नेको माग्ने, नेताहरू ढनी जनतालाई धोत्रो पारेछ।
यही पूर्व राजा ज्ञानेन्द्रसँग शासन सत्ताको क्षमता 3 वर्ष रहेन, 4 वर्ष रहेन, 500 वर्ष रहन्छ।
अहिले यहाँ मेरो एउटा कुरा यहाँ सुन्नुहोस्,
सपना देख्न पाइन्छ, सपना देख्नलाई चाहिँ संविधानले पनि रोक्दैन
अब रहन्छ होइन, पाए सपना भनेको अब कसै कसैको साँचो पनि हुन्छ होइन।
होइन। दिउँसो देख्ने पनि पाइन्छ, रातिमा देख्न पनि पाइन्छ।
अहिले यहाँ सुन्नु, अहिले त सपनै देख्नु परेन। तपाईँले अहिले बिहा गऱ्यो भने तपाईँको श्रीमतीले भुँडी बोक्यो भने अहिले उसले तपाईँको हुनेवाला बच्चाले सेट कमसेकम पनि 990,000 डलर तिर्नुपर्ने छ अहिले ऋण होइन। अहिलेको समय नेपालमा जुन कि बिहा गर्ने बित्तिकै बच्चा पेटमा 90,000 डलर त ऋणै तिर्नुपर्छ अहिले बच्चाले। त्यो बच्चाले के बिगारेको थियो देशको? नुन खाएको थियो, भात खाएको थियो। जुन कि आफ्नो बाउ आमाले जन्माउनु लागेको बच्चाले 90,000 ऋण तिरेर त बाहिर निस्किन्छ। त्यो कस्तो देश हो, कस्तो कस्तो विडम्बना यहाँ, ल भन्नुहोस् त तपाईँ।
टेलिभिजन कार्यक्रम, यो राष्ट्रिय टेलिभिजन कार्यक्रम प्रसारण भइरहेछ, भाषाको विचार पुर्याइदिनु होला। देश अगाडि बढ्दाखेरि विभिन्न प्रक्रियाहरूमा पुग्दछ, तर देश अगाडि बढ्दछ। अहिले यो राष्ट्रमा 74को हामी 72को संविधान टेकेर 74को चुनाव गरेको छौँ र तपाईँ चाहिँ भन्दै हुनुहुन्छ पछाडि फर्कौँ। र कसको आधारमा भन्दै हुनुहुन्छ नि? ज्ञानेन्द्र शाहको आधारमा।
होइन
उहाँसँग शासकीय क्षमता नै छैन, देखिएन। जति बेला उहाँले कूटनैतिक विश्वमा कूटनैतिक सम्बन्ध कायम गर्न सक्नुपर्ने थियो, लिग्यासी 250 वर्षको लिग्यासी थियो मान्न सकिन्छ, मानिन्छ पनि, त्यो लिग्यासीलाई उहाँले मेन्टेन गर्न नसक्नु भएको। अब आज उहाँले ल्याएर उहाँलाई नै फेरि पुनर्स्थापन गराएर चाहिँ कहाँ पुगिएला भन्ने मात्रै हो मेरो प्रश्न।
होइन यहाँ सुन, हाम्रो 43 सालको कुरामा चाहिँ अहिले पनि राष्ट्रवादीको नाममा राष्ट्रघातीहरू धेरै छन्।
त्यसलाई कसरी सफा गर्नुहुन्छ
साथी बनेर पछाडिबाट छुरा घोप्नेहरू पनि धेरै छन्। हाम्रो राजालाई पनि त्यही भएको। तर मैले भन्नु खोजेँ उहाँले बुझ्नु पर्यो, अहिले पनि समय छ, उहाँले बुझ्नु पर्यो। अहिले पनि उहाँका पछाडि धेरै छन् उहाँले साथी बनेर छुरा घोप्नेहरू।
भनेपछि अझै आश गर्नुहुन्छ कि राजतन्त्र पुनर्स्थापना हुन्छ?
हुन्छ, राजतन्त्र पुनर्स्थापना हुन्छ।
कुन बाटोबाट हुन्छ?
अब जुन बाटोबाट गएको त्यही बाटोबाट हुन्छ।
तपाईँहरूको आन्दोलनकै तयारी सशस्त्र
हजुर, सशस्त्र भन्दाखेरि पनि अब हामीले जुन तरिकाले अब हाम्रो महाराज राजाले चाहेको पनि त्यही हो, म जसरी गएको थिएँ म त्यसरी आउँ भनेर होइन। अब सकेसम्म हामी नेपाली दाजुभाइ आपसमा किन लड्ने, फेरि जनयुद्ध किन गरौँ, किन ठुलो ठुलो मारकाट गर्ने? जुन बाटोबाट राजा गएको त्यही बाटो यही नेताहरूले फर्काउँछन्, हामीलाई चाहिँ त्यो ठुलो विश्वास छ, यही नेताहरूले फर्काउँछन्।
यही नेताहरूले फर्काउँछन्।
कस्तो खाले परिस्थितिको कल्पना गर्दै हुनुहुन्छ आज तपाईँ?
होइन, म कल्पना गरेको होइन।
केपी ओली प्रधानमन्त्री भइसके, अब 5 वर्ष देश चलाउँदैछन्। वामपन्थी गठबन्धनले अब देशमा विकासको लहर ल्याउँदैछ सर।
खै अब लहर ल्याउँछ कि अब लहर हराउँछ?
तपाईँहरूले त उहाँहरूलाई जनतै मान्नुहुन्न।
मलाई त जहाँसम्म लाग्छ हाम्रो अब प्रधानमन्त्री केपी ओलीले नै वामपन्थी लहर त होइन, राजाको लहर ल्याएकै थाहा छैन त्यो चाहिँ।
केपी ओली, यो वाम गठबन्धन, यो भोट हाल्ने मान्छे चाहिँ विदेशी हुन्।
अब हामी भगवान् पशुपतिनाथसँग माग्छौँ कि केपी ओलीको ज्यूको हातबाटै आसन ग्रहण होस्।
आशालाई मान्नै पर्ने अवस्था छ तपाईँको।
हजुर,
म चर्चा जारी नै राख्नेछु। अहिले भने पालो भएको छ कार्यक्रममा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट राजन महर्जन, अध्यक्ष मातृभूमि संरक्षण नेपाल। आजको चर्चा नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन, हिन्दू राष्ट्रतर्फ नेपाल जान सक्छ कि सक्दैन, चर्चा यस्तै छन्। पूर्व राजा ज्ञानेन्द्र भर्खरै हिजो मात्र भारतबाट नेपाल फर्किनु भएको छ। पछिल्लो 6-7 दिन भारतमा हुनुहुन्थ्यो उहाँ। भारतमा गाईको संरक्षणको लागि चलेको अभियानको लागि उहाँ उडिसाको राज्यमा जानुभएको थियो, जहाँ बिजु जनता दलको शासन छ। हिन्दू पार्टी नै हो यो बिजु जनता दल पनि। त्यहाँ उहाँलाई his majesty king of Nepal भनेरै एनाउन्स गरियो, जुन अर्गनाइजेसनले उहाँलाई बोलाएको थियो। त्यति मात्रै होइन, उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले 150 वर्षपछि नेपालको राजाले गएर एउटा पूजा पनि गरिथ्यो त्यहाँको प्रसिद्ध मन्दिरमा। चर्चा यहाँभित्र छुकेको र लुकेको राजनैतिक अप्रोचलाई पनि खोज्ने प्रयास गर्दैछौँ। यो थियो यसपटकको यात्रा। शुद्ध धार्मिक देखिन्छ, तर त्यसको पछाडि भारतमा भइरहेको शासन कसको छ, कन्टेस्ट र कन्टेन्ट फरक अचम्मको देखिँदैछ। र त्यहाँनिर म सोध्न चाहन्छु, यतिपछि पूर्व राजासँग तपाईँको अब भेट भयो काठमाडौँ आइसकेपछि,
अब भेट भनेको अब हिजो मात्रै फिर्ती सवारी भएको हो। अब सरकारले चाहेमा चाँडै चाहिँ बोलाइबक्सिन्छ होला।
अनि तपाईँहरूले गएर अब एनाउन्समेन्ट गर्ने त सरकार हामी अब तपाईँलाई पुनर्स्थापना गर्दैछौँ भनेर,
हजुर, उहाँलाई सबै कुरा थाहा छ, पहिले थाहा छ। हामी उहाँकै पुनर्स्थापनाको लागि लडिरहेका छौँ भनेर उहाँलाई पहिल्यै थाहा छ यो कुरा।
कतिजना जति मान्छे हुनुहुन्छ होला तपाईँहरू?
अहिले मान्छे भनेको त्यही हो, सबै पार्टीका झोले मात्रै भए होइन।
त्यही त उहाँहरूलाई फेरि जनतै मान्नुहुन्न,
हजुर, उहाँ जनता नमान्ने होइन। अब त्यसमा पनि अब सबै प्रायः जसो अब राजै चाहिन्छ भन्नेहरू पनि धेरै छन् अहिले। अब यस्तै तरिकाले हो भनेर एकचोटि फेरि महाराज धिराजले ल तिमीहरू गर म आउन तयार छु भनेर फेरि एकचोटि हुकुम भयो भने चाहिँ यहाँ पल्टिने बेर छैन।
यहाँ पल्टिन बेर छैन।
हजुर
अब अर्को तपाईँको हिन्दू राष्ट्रको कुरातिर पनि बुझ्न चाहन्छु।
हजुर,
यो फेरि यो संविधान विरोधी कुरो हो। एक त संविधानले एकतिर भन्छ, तपाईँको माग अर्को हो। तपाईँ आफै अघि भन्दै हुन्थ्यो नि विदेशीहरूको कुचक्रमा फस्यो भनेर, अनि तपाईँहरूले हिन्दू राष्ट्र स्थापना गर्नलाई सट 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 झन्डा लिएर अगाडि बढ्दा विदेशी यो कुचक्र जसले तपाईँलाई फसाइदिएको छ त्यसले चाहिँ ओहो जानुहोस् तपाईँहरू भनेर बाटो छोड्छन्।
बाटो छोड्ने कुरै होइन नि। अब हिन्दू राज्य मात्रै होइन, हामी त हिन्दु अधिराज्य माग गरिरहेको छौँ होइन।
अब राजतन्त्रै पुनः स्थापना गराउनु भने त अधिराज्य हुने त होला नि, होइन?
अनि त्यसमाथि पनि अब यो जुन सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो चिज चाहिँ यहाँको धर्म संस्कृति
धर्म र संस्कृतिलाई के बिग्रियो भन्न खोजेँ मैले, के के बिग्रियो प्रमाण दिनुहोस् न।
धेरै बिग्रिएको छ। धर्म संस्कृति, धर्म होइन प्रमाणको कुरा, धर्म संस्कृतिमा धेरै हस्तक्षेप भएको छ।
कस्तो खाले हस्तक्षेप?
हस्तक्षेप भन्दाखेरि अब मैले थाहा पाए अनुसार अस्ति हालसाल मात्रै 12 वर्ष बाघ भैरवको नाच भयो, 12 वर्ष पछि भैरवको नाच भयो।
हजुर,
त्यसमा पनि अब त्यो विदेशी हस्तक्षेपको कारणले होला नि, त्यो जुन उहाँहरूले पाउनुपर्ने जुन परापूर्वकालदेखि दिइआएको त्यो कटौती गर्ने भनेको होइन त। अब यहाँ अब भन्नै पर्दाखेरि हाम्रो देशका जति पनि प्रधानमन्त्रीहरू छन्, जस्तै प्रचण्ड भयो, अहिले केपी ओली भएछन्, हिजो शेरबहादुर देउवा थिए होइन, उहाँहरू सबै पनि त एउटा बाहुनकै छोरा हो नि है। तर उहाँहरूले हामीले भन्दा पनि उहाँहरूले गर्नुपर्ने हो। उहाँलाई हिन्दु अधिराज्य चाहिँदैन।
नचाहिने भएर त यत्रो भयो नि।
उहाँहरूले नचाहिने भनेर उहाँहरू 601 जना बसेर टङ टङ गरेर हुने हो र।
उहाँहरूले आजको विश्वको वैज्ञानिक हिसाबको व्यवस्था हामीलाई दिनुभएको हो, यसले हामी सबैको कल्याण हुन्छ भनेर। अब यो उल्टो बाटोमा लडाइँ झगडाको कुरा किन गर्ने, के बिग्रिरहेको छ? राष्ट्रपतिले सम्पूर्ण हाम्रा हिन्दू धर्मका परम्पराहरूलाई पनि निर्वाह गरिरहनु भएको छ र साथै अरू धर्मको पनि परम्पराहरूलाई निर्वाह गरिरहनु भएकै छ।
होइन होइन, निर्वाह गरेर मात्रै भएन।
हिन्दूलाई बाँच्नलाई खासै कुनै गाह्रो समाज क्रिएट गरिया छैन।
इन्द्र होइन, इन्द्र जात्रामा आएर खोटे बैठकमा मात्रै उभिएर भएन, कुमारीको हातमा टिका लगाएर मात्रै भएन।
के गर्नु पर्यो त? पूर्व राजाले चाहिँ के गर्थे?
अब तपाईँ सुन्नु ल, यहाँ सुन्नु, पूर्व राजाले सबै गर्थे, बसन्त पञ्चमीको दिनमा आउँथे होइन, फुलपातीको दिनमा आउँथे। अब यहाँको अहिले राष्ट्र प्रमुखहरूलाई फुर्सदै हुँदैन,
चाहे सधैँ लिएर गएर राखे भइहाल्यो नि।
सधैँको कुरै होइन होइन होइन, धर्म होइन, जुन परापूर्वकालदेखि चलिआएको धर्म संस्कृतिको लागि त आउनु पऱ्यो नि, त्यो बचाउनलाई त आउनु पऱ्यो नि।
राष्ट्र प्रमुख राजा भन्ने मान्छेलाई मन्दिरमा लगेर राख्ने हो र? त्यसमा त आइरहनु भएको छ,
छैन छैन, त्यो इन्द्र जात्रामा मात्रै आएर भएन नि, इन्द्र जात्राको एक दिन मात्रै आएर भएन। हाम्रो त्यहाँ बसन्त सुराउनु हुन्छ, त्यहाँबाट फुलपाती हुन्छ।
हरेक अटेन्ड भइरहेको छ सर।
छैन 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 छैन, होइन छैन छैन।
तपाईँहरू मान्नै तयार हुनुहुन्न यो संविधानलाई।
यहाँ योभन्दा अगाडि रामवरण यादव राष्ट्रपति भएको बेला एकचोटि आएको थियो, त्यहाँबाट पछि आएको थिएन। जुन अहिले राष्ट्रपति हाम्रा माननीय विद्या भण्डारीजी हुनुहुन्छ, उहाँ भएको बेलामा चाहिँ आएको।
अनि तपाईँको पूर्व राजालाई चाहिँ पुनर्स्थापना गराएपछि राजाले दरबारै लगेर चाहिँ मन्दिरमा राख्नुहुन्छ?
अस्ति बसन्त पञ्चमीमा दरबार, हामी दरबार लगेर होइन, दरबारै हामी हनुमान ढोका बनाउने हो, उहाँले ल्याउने होइन, हामी बनाउने हो दरबार त। सिंहासन पनि त्यही छ, दरबार पनि त्यही छ।
कुमारी मन्दिरकै छेउमा लगेर दरबार राख्ने।
जुन हजुर होइन होइन, हनुमान ढोकाभित्रै जुन राजा महेन्द्र मल्लले ऊ बेलामा होइन कसले कसले भात खायो खाएन, कसो घरमा आएको बोले बोलेन भनेर जुन तलेजो माथि गएर हेर्छन् नि, अब त्यही परम्परा बसाल्ने हो, मल्लकालीन समयको परम्परा बसाल्ने हो हामी त।
दिन दुनियाँ बदले, ल्यापटपबाट हेर्न मिल्छ सर, मोबाइलबाट हेर्न मिल्छ नि।
मोबाइलबाट हेर्नु मिल्छ, तर बेला बेलामा ह्याङ हुन्छ नि त, त्यो पनि हेर्नु पऱ्यो नि होइन। ह्याङ भएपछि हामीलाई रिस उठ्छ, हामीले प्वाङ्गा फ्याल्छ। अब हामीलाई यो नेताहरू ह्याङ भयो हामी फ्याल्न लाग्छौँ, त्यति हो।
सम्भवतः पूर्व राजासँग यति आत्मविश्वास छ कि छैन, तपाईँहरूको आत्मविश्वास देखेर चाहिँ मान्नै पर्छ।
होइन, हाम्रो श्रीपाद महाराज हेरेर हाम्रो आत्मविश्वास, हाम्रो आत्मबलमा उहाँ लाग्नु पऱ्यो। अब त हामीलाई गर भनेर उहाँबाट हुकुम हुनु पऱ्यो।
उहाँलाई फेरि भारततिरकै हुकुम कोरेर बस्नु भएको छ।
त्यो भारतको लागि लड्नु पनि हामी तयार छौँ।
पहिला पनि कसले भनेको थियो तुलसी गिरी जस्तो मान्छेलाई बोकेर ल्याउनु भनेर?
हो त्यही हो, त्यही बिग्रे त्यही हो। तर हामी चाहिँ तपाईँले जसरी भन्यो, हाम्रो राष्ट्र र राष्ट्र हामी कहिले पनि छोड्दैनौँ होइन। नेपाल र नेपाल आमाको लागि हामी ज्यान दिनु पनि तयार छौँ, पऱ्यो भने त्यस्ता भारतीयको लागि हामी दिनु पनि तयार छौँ। हामी त सिद्धान्तवादी हौँ र हामी हाम्रो स्वाभिमान बेच्दैनौँ। र यो राष्ट्र र राष्ट्र अब जुन यो 7 प्रदेश भयो, अब भोलि आएर 14 प्रदेश हुन्छ होइन। अब त्यहाँ मधेसले, त्यहाँ प्रदेशले, त्यहाँ के के भन्यो भन्दा अब सबै जान्छन्।
पहिला पनि त 5 विकास क्षेत्र 75 जिल्ला थियो क्यारे।
थियो त्योभन्दा बढी के चाहियो?
पूर्व राजा वीरेन्द्रले नै लगाएका थिए, स्वर्गीय राजा वीरेन्द्रले नै गरेका थिए।
14 अञ्चल थियो क्यारे। हजुर, श्री पाँच महेन्द्रले गरे हो।
सुभाष महेन्द्रले त प्रदेशको 1 नम्बर 2 नम्बर 3 नम्बर गरेका थिए। ती सबै चिज प्रत्येक राजाले आफ्नो आफ्नो कालमा एउटा न एउटा डिजाइन त गरेका थिए।
हजुर,
अहिले अब गणतन्त्रमा अर्को नयाँ थप डिजाइन भइरहेछ, त्यसले के टाउको दुख्ने अब यसबाट?
अब 601 राजाले बनाइदियो 7 प्रदेश। अब 601 प्रदेशै बनाएर राम्रो हुन्थ्यो त, 601 जना प्रधानमन्त्री हुन्थ्यो।
पञ्चायती व्यवस्थामा पनि त थिएनन् र चुनाव हुँदैन थियो त्यत्रो।
थिएन थिएन। चुनाव हुने नहुनेसँग कुरै भएन, चुनाव त हुन्थ्यो हो।
पञ्चहरू थिए, हरेक पञ्च, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्दा भन्दै पञ्च सबै गए, पञ्चेले नै धोका दिए, लास्टमा पनि कमल थापाले नै धोका दिए भन्नु पर्यो।
गए गए दिए, भन्नु पऱ्यो भने दिएकै हो त, के भन्नु पऱ्यो अब।
देखिन पनि त्यस्तै देखियो, एउटा नोट अफ डिसेन्ट पनि गएन, खुसी साथ फर्किनु पर्यो।
हजुर, देखियो।
यति पछि अब मातृभूमि संरक्षण नेपालले कार्यक्रममा म अन्तिम प्रश्न सोध्न चाहन्छु, मातृभूमि संरक्षण नेपालले चाहिँ अरू के एक्टिभिटिज अब गर्नेछ त?
अब एक्टिभिटिज भन्दाखेरि हामीले
ए राजा आउँदा ओर्दा एयरपोर्ट दौडेर जाने, झन्डा देखाउने, हजुर
होइन होइन, हामी हिजो मात्रै गएका हौँ होइन। हामी राजालाई छोड्न पनि जाँदैनौँ, लिन पनि जाँदैनौँ। तर उहाँ हिजो एउटा अब भन्नै पर्दाखेरि अब श्रीपाद महाराज धिराजले त्यहाँ गर्भमा पूजा गरेर आएको होइन। तर मलाई पूजाको बारेमा त सबै थाहा छ। जुन गर्भभित्र छिरिसकेपछि त्यो मान्छे जिउँदै कैलाशवास हुन्छ, वैकुण्ठवास हुन्छ भन्ने मलाई थाहा छ। म जुन अब हामीले जुन श्रीपाद महाराज राजको मैले दर्शन गर्नुको कारण, हिजो दर्शन गर्नुको कारण के, उहाँको अनुहारमा मैले जुन उहाँले गर्भमा गएर पूजा गरेको, जगन्नाथको पूजा गरेको, म त्यो रूप हेर्न गएको।
अच्छा, स्वागत गर्नलाई भन्दा पनि
हजुर, म त्यो स्वागत गर्नलाई, म त्यहाँ हल्लाकुल्ला गर्नलाई गएको होइन। म पशुपतिको प्रसाद लिएर गएको थिएँ, मैले प्रसाद चढाएँ होइन, उहाँले स्वीकार्नु भयो, त्यही ठुलो कुरा हो।
तपाईँको आस्थालाई चाहिँ मान्नै पर्छ। कार्यक्रमको अन्तमा एउटा कुरा सोध्न चाहन्छु, यो औँठी यति बिना लाउनु भएको छ, यसको केही कारणहरू छन्?
हजुर, यो कारण भन्दाखेरि यो हाम्रो यो देवादिदेव महादेवको औँठी हो यो होइन। यो औँठी अब भन्दाखेरि पनि भगवान् भोलेनाथले नै ल ल तिमी यो धारण गर भनेर, म मेरो यहाँभित्र अर्को महादेव पनि छ होइन।
हजुर
अब तपाईँले हेर्न चाहन्छ म देखाउन पनि सक्छु है।
ठिकै छ। हजुर
सबै हो। यो देशमा जुन बेलामा अब हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा 9 दिनसम्म महादेवलाई भोकै राख्यो, तैपनि महादेव चुपै लाएर बसिरहेछन्। र सबैलाई सद्बुद्धि दियोस् श्री पशुपतिनाथले। अब यहाँ अब हालसालै आउने अब 884 जना नेपालका नयाँ राजाहरूलाई पनि सद्बुद्धि दियोस्। हाम्रो राजा श्री पाँच महाराज राजा सरकारलाई हनुमान ढोका लगाएर पुनर्स्थापना गरिदियोस्। हाम्रो नेपाल हिन्दु अधिराज्य कायम होस्। श्री पाँच वीरेन्द्रले चाहेको जस्तै नेपाल शान्ति क्षेत्र घोषणा होस्। हाम्रो धर्म र संस्कृति बचोस्, हाम्रो परम्परा बचोस्। दाइ भाइ एक आपसमा झगडा गरेर बस्नु नपरोस्, लड्नु नपरोस्। लडे पनि आफ्नो स्वाभिमान बचाउनलाई विदेशीसँग लडौँ,
हजुर
देश टुक्रा हुनबाट बचाउँ, त्यही मेरो कामना हो।
हजुर, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र साथै यो अर्नीको टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद र जय शम्भु जय राष्ट्रवाद भन्न चाहन्छु।
नो कमेन्ट। आजको कार्यक्रमको अन्त्यमा यही भन्न चाहन्छु दर्शकवृन्द, कार्यक्रमको समय यति भइसकेको छ, यति नै हो। आज्ञा दिनुहोस्, नमस्ते।